मुलुकका हरेक राजनैतिक आन्दोलनको नेतृत्वकर्ता नेपाली काँग्रेसमा सभापति शेरबहादुर देउवापछि कसले नेतृत्व गर्छ भन्ने बहस हुँदै आएको छ। दोस्रो पटक सभापति बनिसकेका देउवाका लागि अब सोही पदमा रहन विधानले दिँदैन। काँग्रेसको विधानको धारा 57 अनुसार सभापति देउवा फेरि पार्टी सभापति बन्न पाउने छैनन्। 15औं महाधिवेशनबाट देउवाले पद त्याग्नुपर्ने हुन्छ। देउवाले पनि अब चाँडै राजनीतिबाट रिटायरमेन्ट लिने बताउन थालेका छन्। गत बिहिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा देउवाले आफ्नो रिटायरमेन्टको बेला भइसकेको र भोलि हुने नेताहरूले बढी चिन्ता लिनुपर्ने बताए।
हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नुपर्ने मलाई भन्दा पर्दा यो कुरा म चाहिँ चाहन्छु। मलाई चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नै सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण मात्रै होइन, महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि अझ चाहिँ बाट हामी चाहिँ अझ बढी फाइदा लिँदै अझ बढी समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि म त मैले भोलिका नेताहरूलाई अहिले म चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर केही हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ।
15औं महाधिवेशनबाट देउवा बाहिरिने निश्चित भएसँगै काँग्रेस नेताहरूले नेतृत्वका लागि कसरत गर्दै आएका छन्। विधानको वैधानिक व्यवस्था अर्थात् 4 वर्षमा महाधिवेशन भए काँग्रेसको 15औं महाधिवेशन 2082 सालमा हुनेछ, जसमा पूर्व उपराष्ट्रपतिद्वय विमलेन्द्र निधि र प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेता शेखर कोइरालाका साथै उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा नेतृत्व आकांक्षी छन्। पूर्व उपसभापति निधि देउवासँग चिसिएको सम्बन्ध सुधार गरेर उत्तराधिकारी बन्ने कोसिसमा छन्। 14औं महाधिवेशनमा देउवासँगै निधि सभापतिको प्रत्याशी बनेका थिए। पहिलो चरणमा देउवाले सभापति निर्वाचित हुन आवश्यक पर्ने मत पाएनन्। त्यसपछि भएको निर्वाचनमा निधि देउवाको पक्षमा खुलेका थिए। उनले देउवासँग सम्बन्ध विस्तारसँगै पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटलाई बढाउँदै लगेका छन्। निधि मात्रै होइन, 14औं महाधिवेशनमा सिंह पनि सभापतिको प्रत्याशी थिए। महाधिवेशन अघिसम्म सिंह देउवा विरोधी देखिएका थिए। नेतृत्व प्रतिस्पर्धामा तेस्रो भएपछि सिंह दोस्रो चरणमा भएको निर्वाचनमा देउवाको पक्षमा उभिएका थिए। अहिले उनी आगामी नेतृत्वका लागि देउवाको साथ र सहयोग पाउने आशामा छन्। पार्टीको 13औं महाधिवेशनमै सभापतिको प्रत्याशी बनेका सिटौला 14औं महाधिवेशनमा देउवाको सहयोगी बनेका थिए। तत्कालीन संस्थापन पक्षसँग सिटौलाले विद्रोह गरेर सभापतिको प्रत्याशी बन्दा देउवालाई पहिलोपटक काँग्रेस नेतृत्वमा पुग्न सहज बनेको थियो। काँग्रेस माओवादी सहितको गठबन्धन कायमै भएको भए राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारीमा पुगेर सिटौला सत्ता राजनीतिमा सक्रिय हुन चाहेका थिए। तर माओवादीले काँग्रेससँगको गठबन्धन तोडेसँगै सिटौला अध्यक्षको जिम्मेवारीमा पुग्न चुके। 14औं महाधिवेशनमै सभापतिको प्रत्याशी बनेका शेखर कोइरालाको पनि नेतृत्वमा पुग्ने लक्ष्य छ। 14औं महाधिवेशनमा आफ्नो भाइ शशाङ्क र बहिनी सुजाताको समर्थन पाउन असफल शेखर अहिले परिवारका साथै पार्टीका नेता तथा कार्यकर्ताको थप विश्वास सहित नेतृत्वमा पुग्ने रणनीतिमा छन्। सभापतिको पनि विश्वास लिएर अघि बढ्ने रणनीतिमा रहेका शेखर त्यही भएर देउवाप्रति नरम सुनिन थालेका छन्। त्यस्तै उपसभापति खड्का पनि देउवाको समर्थनमा आगामी महाधिवेशनमा सभापतिको प्रत्याशी बन्ने रणनीतिमा छन्। आन्तरिक पार्टी र बाहिरी संवादमा देउवाले विश्वास गरेका पात्र उपसभापति खड्का हुन्। संस्थापन पक्षको नेतृत्व देउवापछि आफूले गर्ने उनको बुझाइ छ। 14औं महाधिवेशन महामन्त्री बनेका गगन कुमार थापाले पनि 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने बताउँदै आएका छन्। त्यसको तयारी अनुसार उनले यसबीचमा विभिन्न अभियान सञ्चालन गर्नुको साथै सोही अनुसारको भेटघाट र तयारी गरिरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको समेत साथ लिएर थापा पार्टी नेतृत्वमा धक्का दिने रणनीतिमा छ। देउवा समूहका नेताहरूले त्यसलाई समेत लक्षित गर्दै आगामी समीकरणको सम्भावनाहरू लेखाजोखा गरिरहेका छन्। जीवनको उत्तरार्धमा पार्टीको नेतृत्व बीपीकै छोरामा हस्तान्तरण गर्न लागेको इमोसनल कुरा गरेर पत्नी आर्जूसहित निकटहरूको व्यवस्थापनलाई सहज बनाउन सक्ने विश्लेषण पनि काँग्रेसभित्र गर्न थालिएको छ। त्यसैले आफ्नो अनुकूल हुने गरी प्रतिबद्धता गर्ने व्यक्तिलाई नै उनले अघि सार्ने देखिन्छ। देउवा समूहमा रहेर तल्लो संरचनासम्म समानान्तर आफ्नो खेमा खडा गर्नेमा पूर्व मन्त्री बालकृष्ण खाँड थिए। देउवापछि उक्त समूहभित्र पार्टी संरचनामा बल खाँडलाई थियो। तरुण दल र नेपाल विद्यार्थी संघको पूर्व अध्यक्ष समेत रहेका खाँडले तल्लो तहसम्म आफ्ना नेता कार्यकर्ता बनाएका छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेसँगै उनको राजनैतिक जीवन धरापमा परेको छ। विगतमा देउवा समूहका भनी चिनिएका नेताहरू 15औं महाधिवेशनमा नयाँ रणनीति र समूहसहित उदाउन सक्छन् अनि नयाँ नेताहरू समूहमा प्रवेश गर्ने सम्भावना पनि उत्तिकै रहेको छ।